शनिको साढे सातीले ताण्डव गरेको छ। हामी प्रहरीलाई देशभक्त रक्षक भन्न चाहन्छौँ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भने खोजेर भने पनि पत्ता लाउनु पर्यो। पुण्य गौतमले सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध जहाँबाट भने पनि धावा बोलिरहेको छ। सत्यनिष्ठ हो ऊ मान्छे।
अब तपाईँलाई काठमाडौँ बसेर मात्रै कराइरहने हो, त्यहाँ जान्छु मात्रै भन्ने।
जान्छौँ हामी, हाम्रो आवाज पनि काफी छ।
होइन, तपाईँले नमस्कार गर्दाखेरि पनि अलिकति थोरै बिरामी भएको जस्तो
नमस्कार भने के? नमस्कार गर्छ नि त। नमस्कार भनेर सबै शालीन तरिकाले गरिन्छ। फोन गर्दा पनि झर्की फर्की गर्न थाले प्रवेश। अनि त्यसपछि उनले यो कुरा के हो त, दुधको दुध पानीको पानी छुट्याउँछु।
कस्तो अवस्थामा छन् त्यो त चाहियो नि त, हो कि त्यो चाहियो नि।
तपाईँले जो प्रहरीलाई कुरा गर्नुभयो
ए छोड्नुहोस्, तपाईँ जागिर खाएको भए इन्सपेक्टरबाट आइजी हुने लेभलको मान्छे हो, कहाँ केरकार शाखाको हवलदार जस्तो कुरा गरिरहनुहुन्छ?
होइन पुण्यजी, तपाईँले सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। घर परिवारलाई निराशा बनाइरहेका छन्, कहिले लास भेट्यो भन्छन्, कहिले के भेट्यो भन्छन्, यो कुरा त छँदैछ। तर यसको वास्तविक नाली बेली चाहिँ आज पुण्यजीबाट दर्शकहरूले सुनिसक्नु भएको छ।
र तपाईँहरू जस्तो असल धेरै।
म अन्तिममा के भन्न चाहन्छु भन्दा यो है लास भेट्यो भनेर यो जेपिटी अलक्षिण नबोल्नु होला। यो अलक्षिण बोल्नु भएको छ, को कोले बोल्नु भएको छ, यो कता कता मैले सुनेको छु। यस्तो नदेखिकन प्रमाण नभइकन होइन, उनलाई केही पनि भएन, अब उनी अवश्य नै फर्किहाल्छिन्।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न मिडिया र विभिन्न मिडियाको साथमा छु म भूपेन्द्र कराल। दर्शकवृन्द, चितवनमा बिना सापकोटा आज 10 दिन पुग्दासम्म पनि अत्तो पत्तो लागेन। कतिपय मिडियाहरूले लास भेटिया, कतिपयले के भयो भन्दै थुप्रै न्युजहरू आइराख्दाखेरि यसको वास्तविकता के हो त? साँच्चीकै उनी अपहरण परेकी हुन् या बेपत्ता भएकी हुन्, उनी जिउँदैछन् या उनी मरिसकिन्? यस विषयमा हामीले जानकारी लिनको लागि हामीसँग हुनुहुन्छ PhD holder पुण्य गौतम र Charlie Chaplin, Nepali Charlie Chaplin, दुवैजनालाई नमस्कार, स्वागत छ सर।
हजुर
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। र उहाँ चार्ली च्याम्पियन हुने क्रममा हुनुहुन्छ अहिलेको लागि च्याप्लिन, चार्ली च्याप्लिन नेपाली, जसलाई तिलक कार्की भनेर पहिला चिनिन्थ्यो, आजकल आफ्नो नारायण आफै गरेर नेपाली चार्ली च्याप्लिन भन्नुहुन्छ आफूलाई।
च्याप्लिन दुवैजना सन्चै हुनुहुन्छ?
हजुर आरामै,
बिसन्चो भए त घरमा सुतिन्थ्यो होला, तपाईँ कहाँ आइन्थ्यो र? एकदम ठिकठाक छौँ।
ठिकठाक छ।
होइन, तपाईँले नमस्कार गर्दाखेरि पनि अलिकति थोरै बिरामी भएको जस्तो तरिका।
नमस्कार भने के? नमस्कार गर्छ नि त। नमस्कार भनेर सबै शालीन तरिकाले गरिन्छ।
जस्तो पुण्यजी, अब तपाईँले यति बेला थुप्रै विषयवस्तुहरूमा बोलिरहनु भएको छ, तर बिना सापकोटाको बारेमा तपाईँले चिसिक्क पनि बोल्नु भएन क्या?
अब हेरे पो बोल्या देखिन्छ त, हेर्नु पर्यो। अहिले धेरै ठाउँमा मैले बोलिरहेको छु, खबरदारी गरिरहेको छु र तपाईँकोमा पनि आएर बोल्दैछु। मलाई एकदमै चिन्ता लाग्छ, म भावविह्वल हुन्छु। बिना जो +2 लेभलको एउटा मेधावी प्रतिभाशाली विद्यार्थी थिइन्, धेरै सपनाहरू, हजार सपनाहरू बोकेर अगाडि बढिरहेकी थिइन्, जीवनमा नजाने के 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 सपनाहरू सजाएकी थिइन्, आँखाभरि रहरहरू थिए, बाँच्ने इच्छा सँगालेर बसेको थिइन्, प्रवेशको प्रेममा चुर्रुम्मै डुबेकी थिइन्, विवाह गर्ने एउटा मनको लड्डु घिउसँग खाइरहेकी थिइन्। तर त्यो बिचमा अचानक तपाईँ अलिकति फ्ल्यासब्याकमा जानुहोस्, बिङ नोस्टाल्जिक, प्रवेश कँडेल जो उनको जीवनमा आएका थिए बिनाको जीवनमा, र त्यस कारणले हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो, अब हाम्रो माया दुई किनार भयो भने जस्तो स्थिति भयो उहाँहरूको जीवनमा।
अनि यति सिरियस कुरामा तपाईँ गीत गाउँदै हुनुहुन्छ किन?
र जोगेश्वर सापकोटा जो बिनाको पिता हुनुहुन्थ्यो, उहाँले अचानक एउटा स्ट्याटस राख्नुभयो र बिनाको भर्खर खिचिएको एउटा तरोताजा फोटोसहित उहाँले के राख्नुभयो भने मेरी छोरी फलाना बिनालाई भेट्नु हुनेले तुरन्त इलाका प्रहरी कार्यालय गैँडाकोट वा जिल्ला प्रहरी कार्यालय चितवनमा सूचना दिनुहोला अथवा फलाना तिलाना ढिस्काना भनेर आफ्नो नम्बर दिएर उहाँले त्यहाँ फोन गर्नुहोला भन्नुभयो। र त्यसपछि फ्ल्यासब्याकमा जानुहोस्, भएको के रहेछ भने बिना एउटा +2 लेभलको स्टुडेन्ट, उनी केही वर्षदेखि केही समयदेखि यता प्रवेश कँडेल भन्ने एकजना युवकसँग प्रेममा थिइन्। प्रवेश युके बस्थे, केही समय यता उनी नेपाल आएका थिए। प्रवेश कँडेल बेलायतबाट नेपाल आउँदा सिधै ज्वरो आयो भन्ने बहानामा बिनाको घरमा बसे र त्यहाँ उनलाई झन्डै झन्डै हुन नसकेको ज्वाइँ झैँ स्वागत सत्कार गरियो।
मिठो चोखो खान दिइयो, उनी तङ्ग्रिए। अनि त्यसपछि बाहिर फेर डुल्न थाले। अचानक बिनालाई कसैले भनिदिए, हेर तिमी त अब रोमियो जुलिएटको, विलियम सेक्सपियरको नाटक रोमियो जुलिएटको एउटा वियोगान्तक पात्र जस्तो हुने भयो। प्रवेशको दिल त अर्कै कोहीसँग बसिसकेको छ, उनी अर्कै तेस्री कौन भन्ने टाइपको नो इन्ट्री जोनमा, तिमीहरूको प्रेमको नो इन्ट्री जोनमा एकजना कोही छिरिसकेको छ, एउटा युवतीले उनलाई एकोर्याइसकेकी छिन् भनेपछि उनले क्रस चेक गरिन्। अब पहिला प्रवेशले जति महत्त्व दिन्थे त्यति महत्त्व दिन छोडे, फोन गर्न छोडे, घन्टौँसम्म प्रवेशको फोन एङ्गेज हुने भयो। पहिला 5 मिनटमा कल आउने, अब 5 घन्टामा पनि कल आउन छोड्यो। फोन गर्दा पनि झर्की फर्की गर्न थाले प्रवेश। अनि त्यसपछि उनले यो कुरा के हो त, दुधको दुध पानीको पानी छुट्याउँछु, मलाई धोका दिन पाइँदैन, अब अन the spot फैसला हुन्छ भनेर प्रवेशलाई भनिसकेपछि प्रवेश स्कुटी लिएर चितवन आए, होइन नवलपरासी गैँडाकोट आए, जहाँ जोगेश्वर सापकोटा र बिनाको घर थियो। र त्यहाँबाट बिनालाई उठाएर सौराहाको जङ्गल नजिकै लगे र फेरि जङ्गल नजिकै लगेर, अन्यथा नबुझ्नुहोला, बिना अनि त्यसपछि उनको नवप्रेमिका, भर्खर प्रेम गरेको युवती र प्रवेशको बिचमा छलफल भयो। अनि प्रवेशले भने म त 14 जुलाईमा युके फर्किँदैछु, यो केस आजै रफादफा हुनुपर्छ भने। प्रवेश चाहन्थे बिना उनको जिन्दगीबाट अलग हुन्। फेरि उनीहरूको सम्बन्ध यति गहिरो भइसकेको रहेछ, उनीहरू चखेवा जोडी जस्तो जुनी जुनीसँगै काट्छौँ भनेर रिलेसनसिप विथ बिना भनेर प्रवेशले लेख्ने, अनि बिनाले पनि रिलेसनसिप विथ प्रवेश भनेर फेसबुकमा स्ट्याटस पोस्ट गर्ने। यस्तो खालको गहिरो सम्बन्ध त कि त विवाहितहरूको हुन्छ कि त अब विवाह गर्ने समझदारी भएर इङ्गेजमेन्ट भएको जोडीको बिचमा हुन्छ। र यही कुरो बिनाले भनिन्। तर प्रवेश त्यहाँ चुप्पो लागे, बिना र अर्को युवतीको बिचमा छिना झाप्टी हुँदा बिना अचानक बेहोस हुन्छन् र त्यसपछि पानी छम्किनुपर्छ। प्रवेशले फोन गर्छन् जगेश्वरलाई, हुन नसकेको ससुरालाई, र जगेश्वरले भन्नुहुन्छ जसरी पनि मेरो छोरीलाई सही सलामत मेरो घरमा ल्याउनुपर्छ भनिसकेपछि स्कुटीमा राखेर, अरू गाडी पाइएन, स्कुटीमा राखेर लान्छन्। 24 कोटी रोडमा गइसकेपछि चितवनको त्यहाँ एउटा एटिएममा उनी पैसा झिक्नको निम्ति पस्छन्। एटिएमभित्र प्रवेश गरेकोसम्म सिन छ, त्यसपछि बाहिर आएको कुनै सिनहरू छैन।
त्यसपछि बाहिर निस्केको सिन छ।
किनभने होइन, बाहिर त ऊ थिएन, सिसिटिभीले क्याप्चर गर्न सक्ने स्थिति थिएन। त्यसपछि धाप धाप्ती खोज्छन्, बिना फेला पर्दैनन् प्रवेशका अनुसारै, एकर्डिङ टु प्रवेश। अनि त्यसपछि उनले बिनाको बुवालाई जगेश्वरलाई फोन गर्छन्, लौ तपाईँकी छोरी हराइन् भनिसकेपछि हुन नसकेको ज्वाइँ ससुराले रातभरि 1 बजेसम्म आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन भने जस्तो चारैतिर चितवन र नवलपरासीमा चप्पा चप्पा छान मार्छन्, बाइक लिएर स्कुटी लिएर कहीँ फेला पर्दैनन्। बिचरा बिना कहाँ गइन् होला, अहिलेसम्म बिना भेटिएकी छैनन्। अनि प्रहरीको अनि उनीहरूले मध्यरातमा 1 बजेर 6 मिनट जाँदा इलाका प्रहरी कार्यालय गैँडाकोट र 2 बजेर 7 मिनट जाँदाखेरि चितवनमा उनीहरूले मध्यरातमा उजुरी दिन्छन्, बिना कहाँ छौ तिमी? अहिलेसम्म बिनाको अत्तोपत्तो छैन। केही मिडियाहरूले बिनाको लास फलान ठाउँमा भेटिसकेपछि, भेटेको हल्ला चलिसकेपछि रुवा बासी भनेर यस प्रकारले एकदमै नुनचुक छर्कने गरी अब हामी त चाहन्छौँ बिना जीवित छिन्, मलाई आशा भरोसा विश्वास छ बिना कतै दङ्ग्याउनको लागि बसेकी छिन्। बिना तिमी कहाँ छौ? पक्कै पनि तिमीले पुण्य गौतम दाजु चार्लीलाई चिन्दछौ, किनभने हाम्रो भिडियो नहेर्ने मान्छे कमै होलान्। सुजिता भण्डारीको केस चर्किरहेको बेला सुजिताले न्याय पाउनुपर्छ, उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पाउनुपर्छ भनिरहेको बेला यतापट्टि बेपत्ता छिन् बिना, रूपमा त्यति सौन्दर्यकी खानी थिइन्, कहाँ छिन्? कतै तिमीले दङ्ग्याएर अथवा घुर्क्याएर त बसेकी छैनौ आफूप्रति सिम्पेथी बढाउन, कि तिमीलाई कुनै अपहरणकारीले अपहरण गर्यो? हुन त म यो कुरा विश्वास गर्न चाहन्न, तर अपराधीहरूले के गरे, कतिले नारायणीमा तिमी हेलियौ कि भनेका छन्, म त्यो पनि विश्वास गर्न चाहन्न। तपाईँलाई एउटा कुरा भनिदिउँ, डोरबहादुर विष्ट भन्ने पूर्व मन्त्री, उनको बुवा हराएको 52 सालमा अहिलेसम्म त्यो परिवारले कतै जोगी भएर बसेको छन् कि बुढा कहाँ छन् भनेर डोरबहादुर विष्ट प्रसिद्ध समाजशास्त्री प्रतीक्षा गरिरहेका छन्। 50-60 वर्ष नपुगिकन अथवा त्यसको परम आयु 100-120 वर्ष नपुगिकन काजक्रिया गर्ने चलन पनि छैन। त्यसैले म भन्छु, बिना तिमी कहाँ छौ? तिमीले जोगी नै हुने फैसला, जोगी हुने फैसला लिइनौ होला, तिमी कतै एकान्तमा बसेकी होल्यौ।
र यो भिडियो हेरिसकेपछि योभन्दा अगाडि पनि हाम्रा दुईवटा भिडियोहरू हेरेर एकजना पत्नी छोडेर बेपत्ता भएका पति र अर्को एकजना मजदुर आएका थिए। त्यो सक्सेस स्टोरी हामीले रातो पर्दा लगायतका मिडियामा पनि देखाएका थियौँ। र म चाहन्छु यो भिडियो हेरेर बिना तिमी आइदेऊ, म करजोरी बिन्ती गर्न चाहन्छु, पुण्य गौतम दाजुले बिन्ती गरौँ।
ठिकै छ, यो कुरामा थोरै चार्लीजीतिर पनि जान चाहन्छु।
हजुर हजुर हजुर।
चार्लीजी, जस्तो अहिले पुण्यजीले अब यसको नाली बेली भन्नुभयो, ठ्याक्कै तपाईँको विचारमा चाहिँ बिना अपहरण परेकै होला नि या चाहिँ के होला?
अब मेरो विचारमा एउटा सोझी चेली हुन्, एउटा बिना भनेको हाम्रो चेली, अब मेरो बहिनी पनि भनौँ, अब एउटा मेरो नजिकै, अब त्यहाँ उहाँको घर नजिकै मेरो अङ्कलहरूको घर पनि छ, मैले पहिला पनि देखिरहेको, अब भाइटिकै लगाउने भन्ने मैले सोच पनि गरेको थिएँ। र तपाईँको अब अहिलेसम्म यत्रो यत्रो दिन भइसक्यो, तपाईँको अहिलेसम्म नभेटिदिँदाखेरि अलिकति अब शङ्का त्यहाँ कतै अपहरणै त होइन भन्ने पनि मनमा एक किसिमका कुराहरू खेलिएका छन्, तर कहाँ के भन्ने कुरा अहिलेसम्म पनि भेटिन सकेको अवस्था छैन। र तपाईँको अब सबैजना कन्फ्युजमै छन् कि कतै अपहरण नै गरेका त होइनन्, कुनै नरपिशाचहरूले कतै लर लुकाएका त छैनन्, कतै गायब गरेका त छैनन् भन्ने किसिमको एक किसिमको मनमा कुराकानी पनि खेलिरहेको हुन्छ। फेरि एक किसिमले कतै एकान्तमा गएर
त्योभन्दा बढी नभन्नुहोस्, किनभने उनी जीवितै छिन्।
छिन्
2055 सालमा म माओवादी द्वन्द्वमा हुँदा फलाना ठाउँको पुण्य गौतम गोलीलाई ठहरै भनेर लेखेको रहेछ विश्वदीप भन्ने पत्रिकामा। पछि मैले राख राख तिपारेको थिएँ। अब तपाईँलाई त के भयो र, तपाईँको बाल भाका भएन, रौँ पनि हल्लिएन, तपाईँको त आयु नै बढ्यो भनेर गैर जिम्मेवार तरिकाले जवाफ दिनुभएको थियो। र म चाहन्छु बिनालाई केही नभएको होस्।
होइन, मैले एकान्तमा कतै बसेकी छन् कि लुकेर भन्न खोजेको हो त्यो मैले
अनि जसो उहाँले भन्नु खोजेको, तपाईँले भन्नु खोज्नुभयो, तपाईँले बहिनी बनाएर टिका लगाउनु, तपाईँले झट्ट तपाईँको कुरा सुन्दाखेरि बहिनी घट्यो कि भन्ने जस्तो कुरा पनि गर्नुभयो।
मेरो सोच थियो। एकदमै चिन्तामा छु, मलाई पिर लागिरहेको छ र म एकदम पीडामा, मैले रात दिन कहाँ छौ तिमी, अब यो भिडियो हेरेर अब पुण्य दाइले र मैले एकदमै आवाज उठाइरहेका छौँ। र अर्को कुरा अब पुलिस प्रशासनले यत्रो दिनसम्म पनि किन भेटाउन सकेको अवस्था छैन, किन खोजीमा कडाइ भएको छैन कि होइन, किन लुज भइरहेको पुलिस प्रशासन? तपाईँको पछि बोर्डरतिर त 2 किलो 5 किलो चामल पक्रेर 3 किलो चिनी पक्ड्यौँ हामीहरूले भनेर पटक पटक फोटो देखिन्थ्यो होइन। एउटा चाहिँ महिला बहिनी चेली अब तपाईँको यत्रो असुरक्षित भएर यसरी हराउँदा अब अहिलेसम्म पनि अब अलिकति पुलिस प्रशासनले पनि अलिक गतिलो काम नगरेको हो कि अहिलेसम्म खोजेर त कहीँ न कहीँ कहाँ छिन् एउटा पत्ता लगाउनु पर्छ, भेट्नुपर्छ। अब तपाईँको एउटा सिसी क्यामेराको फुटेजमा पनि के देखिएको थियो भन्दाखेरि रोडमा ट्वाइँ ट्वाइँ आफ्नै धुनमा स्पिडमा हिँडेर को पनि छ, त्यो मैले हेरेको थिएँ। त्यो फुटेज हेर्दाखेरि नि तपाईँको अलिकति मनमा त्यो अब तनाव र त्यो पीडाले गर्दाखेरि अब त्यो के भन्न भयो के अब पीडा दिए त्यो भएर स्वाइँ स्वाइँ हिँडेको त्यो फुटेज एउटा मैले हेरेको थिएँ होइन। त्यो रोड हाइवे रोडबाट ट्वाइँ ट्वाइँ हाई स्पिडमा हिँडेको अलिकति फुटेज छ।
गाडीमा थियो नि या चाहिँ दौडिरहेको?
पाइडलमा यतापट्टि बाइक कुदिरहेछन्, गाडी कुदिरहेछन्, तपाईँको त्यो हाइवे रोडमा ट्वाइँ ट्वाइँ हिँडेको फुटेज छ एउटा, ट्वाइँ ट्वाइँ एकदम आत्तिएर कुदिरहेको अवस्थामा, कुदेको होइन, आत्तिएर स्वाइँ स्वाइँ आफ्नै धुनमा दायाँ बायाँ नहेरिकन अलिकति हिँडेको फुटेज पनि।
चार्लीजी, तपाईँको बहिनी यति बेला जुन तपाईँले भन्नुभयो भाइटिका लाउने एउटा मेरो सपना थियो भन्नुभयो, आज त्यो बहिनी हराउँदै गर्दाखेरि अहिलेसम्म अत्तो पत्तो नलाग्दै गर्दाखेरि दाईको जीवनमा के घटेको होला?
हजुर हजुर। अब एकदमै पीडा लागिरहेछ। हेर्नुहोस्, यो हाम्रा दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू कहिलेसम्म असुरक्षित हुने, कहिलेसम्म यसरी गायब हुने, एकपछि अर्को घटना, अर्कोपछि अर्को घटना भइरहँदा पनि नेपालमा किन सरकारका सुरक्षा निकाय, प्रशासन, सरकारका मान्छेहरूले किन यो कसरी न्यूनीकरण गर्ने, कसरी अब एउटा न एउटा त कानमा तेल हालेर महिलै राष्ट्रपति भएको देशमा यत्रो रात दिन महिलाहरू असुरक्षित हुँदैछन्। पहिला महिला राष्ट्रपति भएपछि धेरै गर्वको आश थियो महिलाहरूलाई, अब हामी सुरक्षित हुन्छौँ कि, तर झन्माथि झन्, झन्माथि झन् आज एउटा घटना भएको छ, त्यो सेलाउन नपाउँदै अर्को घटना भएको छ, त्यो गर्दा धेरै नै दुःख भइरहेछ।
चितवनमा किन यस्तो दशा लागिरहेको छ, साढे साती भइरहेको छ चितवनमा?
एकदम।
म भन्न चाहन्छु त्यहाँको एसपी सर हुनुहुन्छ, होम अधिकारी, वा काबिल अफिसर हुनुहुन्छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, चितवनको कुण्डलीमा राहु र केतु शनिको साढे सातीले ताण्डव गरेको छ। हामी प्रहरीलाई देशभक्त रक्षक भन्न चाहन्छौँ। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भने खोजेर भने पनि पत्ता लाउनु पर्यो। सास रहन्जेल लास हुन्छ। खबरदार पुण्य गौतमहरू अब छिट्टै चितवन आउँदैछन्।
यस विषयमा मैले थोरै सोध्न चाहेँ।
हजुर,
चार्लीजी र पुण्यजीले केही दिन अगाडि हामी चितवन जाँदैछु भन्नुभएको थियो, तर आजसम्म जानुभएन किन?
हजुर,
होइन, यसको जवाफ म दिन्छु।
जब अब तपाईँलाई काठमाडौँ बसेर मात्रै कराइरहने हो, त्यहाँ जान्छु मात्रै भन्ने,
जान्छौँ हामी, हाम्रो आवाज पनि
हामी जान्छ।
चार्ली देश छोडाएपछि
काफी छ। जानको लागि त अब यसै पखेटा छैन भुर्र उडेर जान, त्यस कारणले गर्दाखेरि परिवेश अनुकूल हुनुपर्छ, साधन चाहियो, आफ्नो सवारी साधन छैन।
सायद भोलि वा पर्सि हामी जान्छौँ, हिँड्नुहोस् तपाईँहरू पनि।
पुण्यजी, यो कुरामा तपाईँलाई थोरै जोड्न चाहन्छु।
हो जान्छु।
देश र जनता अहिले यति अप्ठ्यारो अवस्थामा छन्। नेपालमा एउटा विश्वको सानो देशमा मान्छे हराउँदाखेरि आज 10 दिनसम्म न त लास भेटिन्छ न त सास भेटिन्छ भने जसरी अहिले यो अवस्था छ। तर तपाईँ चाहिँ काठमाडौँबाट उफ्रेको उफ्रै गर्नुहुन्छ, यो कुराको फलोअपमा तपाईँ चितवन कहिले पुग्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
कहाँ अमेरिकाबाट उफ्रिने, दिल्लीबाट उफ्रिने, उफ्रिने कुरो होइन मित्र। पुण्य गौतमले सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध जहाँबाट भने पनि धावा बोलिरहेको छ, सत्यनिष्ठ हो ऊ मान्छे भन्ने तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, खबरदार, हाम्रो सत्यनिष्ठता इन्साफप्रतिको हाम्रो लगावमा तपाईँ शङ्का गर्न पाउनुहुन्न। चेतवन अवश्य गइन्छ। योभन्दा अगाडि सविता भण्डारीलाई इन्साफ चाहियो भनेर पनि म चितवन गएको थिएँ। त्यति मात्रै होइन, सुजिता भण्डारीको विषयमा पनि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफको तराजु ढल्किन कोल्टिन पाउँदैन भनेर मैले आवाज बुलन्द गरेको थिएँ।
पुण्यजी, धेरै दर्शकहरूले तपाईँ भन्नुहुन्छ दुधको दुध पानीको पानी भन्नुहुन्छ, तपाईँ बोल्दाखेरि त एकतर्फी तपाईँले चाहिँ यो कुनै ब्राह्मण मन्त्र पढे जस्तै पनि गर्नुहुन्छ, तर तपाईँले उफ्रिरहेको अहिले कतिपय दर्शकले पुण्य गौतम बोल्ने मात्रै गर्छ, काम चाहिँ त्यति गर्दैन भन्ने कुरा पनि गरिरहेको छ।
अनि म न्यायाधीश हुँ, म राज्यको के गृहमन्त्री हुँ, प्रधानमन्त्री हुँ। मैले मेरो लिमिटेसन, हामीले आवाज बुलन्द गरिदिनु पनि ठुलो कुरा हो। धेरै मान्छे मौन रहेका छन्, धेरै मान्छेले ओठमा भोटे ताल्चा ठोकेका छन्, यो विषयमा केही पनि बोलेका छैनन्। कमसे कम पुण्य गौतमले मुद्दालाई मिडियाको बिचमा ल्याइदियो, दबाब दियो। हाम्रो काम दबाब दिने हो, दबाब दिइरहन्छौँ।
चार्लीजी, तपाईँले पुण्य गौतमले जुन कुरा भन्नुभयो, तपाईँहरू अस्ति चितवन जान्छौँ भनेर तपाईँहरूले भन्दा पनि तपाईँ अहिलेसम्म चितवन पुग्न सक्नु भएन।
हजुर हजुर।
चितवनमा तपाईँले अघि पनि भन्नुभयो, चितवन ठ्याक्कै कहिले पुग्नुहुन्छ यो कुरा दर्शकहरूलाई भनिदिनुहोस्।
हामी अब भोलितिर हिँड्ने तयारी गर्दैछौँ, किनभने हामी अब 2-3 दिन अगाडि जान्छौँ भनेकै हो। अब तपाईँको अहिलेको बाटोको अवस्था, पानी ठुलो परिरहेको छ, मुगलिनमा पहिरो झरेको झरै छ। अस्ति पनि हामी अब हिँड्ने तयारीमा छौँ, मुगलिनमा ठुलो पहिरो गयो भनेपछि फेरि अब अलिकति त्यो दिन पनि हिँड्न सकेनौँ।
चार्लीजी, मान्छे चितवनमा फरार छ, तपाईँको चाहिँ बेपत्ता छ, तपाईँहरू चाहिँ मुगलिनको पहिरो र पानीको डरले तपाईँहरू काठमाडौँमा रोकेर मिल्छ?
हजुर हजुर। होइन होइन, यस्तो हामी रोकिन खोजेको होइन, हामी मौसम प्रतिकूल पारेरै जाउँ अलिकति, किनभने छिटै पुग्न सकौँ, अनुकूल पारेर जाउँ भनेर अलिकति छिटै जाउँ भन्ने हाम्रो चाहना हो।
अनुकूल पारेर, अनुकूल
त्यो भएको भएर किनभने हामी जसरी पनि जान्छौँ, यो हाम्रो प्रतिबद्धता हो, हामी जान्छौँ र हामी आवाज उठाउँछौँ। हाम्रो चेली, मेरो बहिनी, उहाँलाई जसरी पनि खोजेर ल्याउनुपर्छ र उहाँ कहाँ छन्, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर हामीहरूले त्यो अनुसार हाम्रो
बिना अवश्य आउने छिन्,
कतिको
अवश्य आउनेछौँ भन्ने।
किनभने म एकदम विश्वास गर्छु, भरोसा गर्छु, किनभने 50 वर्षपछि पनि सन्यासी योगी भएका मान्छे आफ्नो घरमा भिक्षाम देई भन्दै आएका छन् र बिना अवश्य भेटिने छिन्, अवश्य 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 उनी आउने छिन्।
विश्वास छ तपाईँलाई?
मेरो विश्वास र भरोसा हो।
ठिक छ,
कसैको पनि जोन एफ केनेडीले समेत मन पराउने जिब्रान खलिलको एउटा पङ्क्ति छ। प्यालेस्टाइनका एकजना साहित्यकार जिब्रान खलिल भन्नुहुन्छ, जिन्दगीमाथि कसैले पनि क्रूर ठट्टा गर्नु हुँदैन, जीवन महत्त्वपूर्ण छ, तपाईँ मृत्युवादी चिन्तन नगर्नुहोस्, जीवनवादी सोच राख्नुहोस्, अवश्य आउँछिन् उनी। विन्स्टन चर्चिलले त भन्थे, हरेक निराशावादीहरूले सङ्कटभित्र, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छन्, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छन्। हामी सङ्कटभित्र पनि सम्भावनाको उज्यालो क्षितिज निहालिरहेका छौँ।
तपाईँले यो कुरा गर्दै जाँदा तपाईँले यो विषयवस्तुको एकदम नालीबेली प्रश्न भन्नुभयो, तर ठ्याक्कै दर्शकहरूलाई भनिदिनुहोस्, बिना यति बेला के अवस्थामा छिन्, अपहरणमा छिन् अथवा चाहिँ बेपत्तामा छिन्, ठ्याक्कै भन्नुहोस्।
हजुर, प्रिय पत्रकार मित्र भनौँ या भाइ भनौँ, मलाई बनझाँक्रीले 5 वर्षको उमेरमा लगेर रिठे झाँक्री बनाएर फर्काएको होइन। म भविष्यवाणी यस्तो कुरो म गर्न सक्दिनँ, अन्दाजमा तिर चलाउने म कुनै ज्ञानबहादुर शाही पनि होइन। त्यस कारणले म सही सन्तुलित कुरा गर्छु। मेरो हृदयले के भन्छ, मेरो कन्साइन्सले जज गरेको कुरा के हो भने बिना सही सलामत छिन्, उनी फर्किन्छन्, हदै भएको भए उनको कसैले अपहरण गरिरहेको छ र नेपाल प्रहरीले अवश्य पनि फिर्ता गर्नेछ।
पुण्यजी, तपाईँले यो कुरा गर्दै जाँदाखेरि अहिलेका जति पनि अभियन्ताहरू हुनुहुन्छ, तपाईँले ज्ञानबहादुर शाही पनि नाम लिनुभयो, उहाँहरूले रात बार्नुहुन्छ, अन्त अन्तको कुरा मात्रै गर्नुहुन्छ, तर यस्ता कुरामा खासै चासो राख्नुहुन्न। तपाईँ भने अब देश र जनताको लागि को अन्यायमा छ, को चाहिँ पीडामा छ, तपाईँ दिन प्रतिदिन बोल्नुहुन्छ, उहाँहरू चाहिँ किन बोल्नुहुन्न र तपाईँले चाहिँ उहाँहरूले बोलिदिने कुरा तपाईँले बोलिदिएर हो अथवा के हो?
हाम्रो खास विशेषता, पुण्य गौतम चार्लीहरूको खास विशेषता भनेको समाजका सङ्गीन मुद्दाहरूमा पनि बोल्ने, राहत पनि वितरण गर्ने, जनतालाई सेवा सुविधा पनि दिने, यो हाम्रो काम हो।
तर अरू त बोल्दैन नि त, अरू अभियन्ताहरू त।
अब अरूको ठेक्का म कहाँ लिएर हिँड्न सक्छु? अरू मान्छेहरू वास्तवमा भन्ने हो भने गरिब, असहाय, दुखीप्रति हामी जति संवेदनशील नहोलान्,
भनेपछि अरू अभियन्ताहरू त्यति बोल्न चाहँदैनन् यो विषयमा।
उत्पीडितप्रति होला, उनीहरूको आफ्नो काम धन्दा होला। अब कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना केही धन्दा, उनीहरू आफ्नै सुरमा व्यस्त होलान्। पुण्य गौतम त्यो भिडमा अलग किसिमको फेस हो।
भनेपछि अब तपाईँहरू दुवैजना चाहिँ भोलि चितवनमा गएर बिनाको स्थिति के छ
हजुर।
ग्यारेन्टी गर्दैनौँ, भोलि वा पर्सिमा जान्छौँ।
भोलि या पर्सिभित्रमा चितवन हामी पुग्छौँ, होइन पुग्छौँ।
पर्सि तपाईँहरूलाई चितवनमा देखिनेछ। यदि जानु भएन भने
गइएन भने अब पुलिसले गिरफ्तार गर्दैन, न्यायाधीशले मुद्दा चलाउँदैन, जान्छौँ भन्ने प्रबल विश्वास हो।
विश्वास छ, जान्छ जाने।
अनि धेरै धेरैको भनाइ छ चार्ली पुण्यहरू बोल्ने मात्रै गर्छन्, काम गर्दैनन् भन्ने।
ए हामी नगए पनि त्यहाँ प्रहरीले काम गरिरहेको छ कि यहीँको आवाज पनि त्यहाँ घन्किन्छ
आवाज बुलन्द अब हाम्रो हामीले
त्यहाँको प्रहरीलाई भन्नुभएको छ तपाईँले
अवश्य।
होइन हाम्रो भनिसकेका छौँ, किनभने अब हामी भनेको अब होइन भने भइसक्यो, हाम्रो दाजुभाइले नै कुरा भएको छ, उहाँले भन्नु र मैले भन्नु एउटै हो।
भन्नुभएको छ के भन्नु उहाँको प्रहरीले के भन्नु?
अब त्यो छिटोभन्दा छिटो खोजेर ल्याउनु पऱ्यो, अपराधी पत्ता कोही अब अपहरण गरेको भने अपराधी पत्ता लगाएर छिटोभन्दा छिटो कारवाही हुनु पऱ्यो, होइन भने कहाँ छन्, कस्तो अवस्थामा छन् त्यो त चाहियो नि त, हो कि होइन?
तपाईँले जब प्रहरीलाई कुरा गर्नुभयो
त्यो चाहिएन।
ए छोड्नुहोस्, तपाईँ जागिर खाएको भए इन्सपेक्टरबाट आइजी हुने लेभलको मान्छे हो, कहाँ केरकार शाखाको हवलदार जस्तो कुरा गरिरहनुहुन्छ?
होइन पुण्यजी, तपाईँले सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। उहाँले जब बिनाको बारेमा प्रहरीलाई, त्यहाँको प्रहरीलाई, प्रशासनलाई फोन गर्नुभयो, के भनेर फोन गर्नुभयो त? मेरो बहिनी हरायो भनेर फोन।
अब मेरो बहिनी हराइन्, छिटोभन्दा छिटो कहाँ छन्, कस्तो अवस्था छन् खोजेर ल्याइदिनु पऱ्यो, अथवा कहाँ छन् पत्ता लगाउनु पऱ्यो, त्यही त भन्ने हो प्रहरीलाई, अरू के भन्ने हो र?
ल हस्, धन्यवाद दिनुहोस्, बिदा हौँ।
छिटोभन्दा छिटो खोजिदिनु होइन।
पक्कै पनि दर्शकबिन, बिना सापकोटा हराएको आज 10 दिन पुग्दासम्म पनि उहाँको अत्तो पत्तो नभइसकेपछि यसको नाली बेली के हो त वास्तवमा? मिडियाहरूले गलत समाचारहरू त ल्याइ नै रहेका छन्, घर परिवारलाई निराशा बनाइरहेका छन्, कहिले लास भेट्यो भन्छन्, कहिले के भेट्यो भन्छन्, यो कुरा त छँदैछ। तर यसको वास्तविक नाली बेली चाहिँ आज पुण्यजीबाट दर्शकहरूले सुनिसक्नु भएको छ।
र तपाईँहरू जस्तो असल धेरै बहुमत मिडिया, बहुसङ्ख्यक मिडियाले चाहिँ राम्रो काम गरिरहेका छन्।
अनि म अन्तिममा के भन्न चाहन्छु भन्दा यो लास भेट्यो भनेर यो जेपिटी अलक्षिण नबोल्नु होला, यो अलक्षिण बोल्नु भएको छ, को कोले बोल्नु भएको छ, यो कता कता मैले सुनेको छु, यस्तो नदेखिकन प्रमाण नभइकन होइन उनलाई केही पनि भएन, अब उनी अवश्य नै फर्किहाल्छिन् र यो अहिले जेपिटी नबोलिदिनु होला यसरी भन्न चाहन्छु।
हस् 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 हस्, धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।